अहिले हामीले लिमिटको बारेमा छलफल गर्दैछौँ। अब यसमा लिमिटमा ट्रिगोनोमेट्री लिमिट गर्दाखेरि यसमा दुईटा फर्मुला चाहिँ हामीले याद गर्नुपर्छ। जस्तो मैले हिजो फर्मुला भने, जस्तो लिमिटको बारेमा हामीले छलफल गऱ्यौँ, जस्तो यो ठिटा पनि हुनसक्छ, एक्स पनि हुनसक्छ होइन। अनि यसो गरेपछि के हुन्छ, साइन थिटा बाई थिटा यो पनि 1 हुन्छ। अनि त्यस्तै किसिमको टेन पनि हुन्छ क्या, टेनलाई साइन कसमा पनि लाने चलन चाहिँ छ होइन। त्यो चाहिँ परिस्थिति हेरेर हामी लान्छौँ होइन। जस्तै यसलाई हामीले टेन थिटा बाई थिटा बराबर 1 हुन्छ। यसलाई हामीले पावर हेरेर यसलाई ब्रेकडाउन पनि गर्न सक्छौँ। जस्तै sine theta by cos theta, त्यो चाहिँ कन्डिसन हामी हेर्छौँ। जस्तो थिटा बराबर 0 अनि यहाँनिर कस थिटा भयो भने अब कस चाहिँ हामीले के गर्नु पर्दैन, त्यतिकै मान आउने हुन्छ भन्ने कुरा हिजो छलफल गरियो है। अब यसमा दुईटा फर्मुला हामी मेमोरी गर्नुपर्छ। जस्तै यो चाहिँ अब यसो याद गरौँ न हामीले होइन। जस्तो 1 माइनस होइन, जस्तो कस 2 थिटा र 1 प्लस कस 2 थिटा, यो दुईटा फर्मुलालाई याद गर्नु पर्यो हामीले है। अब यो फर्मुला याद गरेपछि यही अनुसारले सबै आउँछ क्या। अब 1 माइनस कस 2 थिटा भनेको के हुन्छ भन्दाखेरि, र यो भनेको चाहिँ अब हामीले मान आएपछि सबै अरू I 1 minus cos 2 theta भनेको 2 sine square theta, 1 plus cos 2 theta भनेको 2 कस स्क्वायर थिटा। अब यसलाई हामीले याद गर्नुपर्छ, धेरै त्यस्तो याद गर्नु पर्दैन मेरो जस्तो होइन। अब हेरौँ है त, अब यो 2 थिटा हुँदा यस्तो हुन्छ, तर यो 2 थिटा भएन, जस्तो 1 माइनस कस थिटा मात्रै भयो अनि 1 प्लस कस थिटा मात्रै भयो भने यसको सूत्र 2 अनि साइन स्क्वायर यता थिटा बाई 2 हुन्छ क्या। अनि यसको पनि सूत्र 2 cos square theta by 2 हुन्छ। यहाँ हेरौँ है त, 1 माइनस कस 2 थिटा, यहाँ कस 2 थिटा भयो भने 2 साइन स्क्वायर थिटा मात्रै हुन्छ, यसको हाफ हुन्छ क्या। यहाँ 2 थिटा भयो भने यहाँ थिटा हुन्छ, 1 प्लस कस 2 थिटा भयो भने 2 कस स्क्वायर थिटा हुन्छ। तर यहाँनिर 1 माइनस कस थिटा मात्रै भयो भने थिटाको हाफ त थिटा बाई 2 हो नि त होइन। 1 माइनस कस थिटा अनि त्यहाँदेखि थिटाको हाफ चाहिँ theta by 2, 1 plus cos theta भने अनि 2 cos square theta by 2 भएर आउँछ। अब हामी योसँग सम्बन्धित केही हिसाबले हामी छलफल गर्नेछौँ। अब हामीले limit tan 2x minus sine 2x by हामीसँग एक्स क्युब छ है। अब यसको मान निकाल्दा हामी के गर्छौँ भने, अब यो चाहिँ हामीले जस्तै एक्सले डिभाइड गर्नु मिल्दैन, किनभने हिजो चाहिँ हामीले गरेका थियौँ, हिजो पावर थिएन नि त, यो त अब काटिँदैन, त्यस हुनाले यहाँ त एक्सको पावर 3 पनि छ। अब यहाँ छुट्टा छुट्टै लिमिट नलिकन अब यसलाई हामीले के गर्छौँ भन्दाखेरि पहिला यसलाई साइन टेनलाई साइन कसमा लानुपर्छ है। Limit x tends to 0, यो कहिले थिटा हुन्छ कहिले एक्स हुन्छ है। अनि टेन एक्स भनेको चाहिँ sine 2x by cos 2x minus अनि यो साइन 2x अनि सबैको बाई एक्सको पावर 3। अनि यस पछाडि फेरि limit x tends to 0, यो बाईमा एक्स क्युब छँदैछ। अब यहाँ लस आउँछ है, यसको लस 2x cos 2x आउँछ, अनि यो साइन 2x छँदैछ, अनि माइनस अब यसलाई मल्टिप्लाई गरौँ नि त होइन। यसलाई अब हामीले मल्टिप्लाई गर्दा कति हुन्छ, यो अगाडि साइन राखौँ, sine 2x multiply cos 2x होइन। यसलाई यसरी गर्यो है, यसलाई लस लिएको भन्छ यसलाई। अब हामीलाई limit x tends to 0, अब हामीले यो उल्टेर तल झर्छ। अब यहाँ पनि साइन 2x, यहाँ पनि साइन 2x, अब कमन साइन 2x निकालौँ। अब यो के नछि 1 माइनस अनि बाँकी रह्यो कस 2x। हामीले साइन 2x लाई कमन निकालेपछि यसको ठाउँमा 1 माइनस केही पनि नभएपछि कस 2x, अब यो उल्टेर तल झर्छ है, जस्तो कस 2x अनि मल्टिप्लाई एक्स क्युब।
cos 2x multiply x cube भयो, अथवा x cube cos 2x लेख्दा पनि हुन्छ है। अब यसपछि हाम्रो फर्मुला फेरि अघि मैले भने जस्तै अब यहाँ फर्मुला लाग्छ, 1 माइनस cos 2x को फर्मुला फेरि लाग्ने भयो है। जस्तै यहाँनिर हाम्रो limit x tends to 0 sin 2x multiply 1 minus cos 2x भनेको कति हुन्छ 2 sin square 2x को हाफ भनेको x, 2 sin square x हुन्छ र यसका मुनि कति हुन्छ, यो x cube लाई अगाडि राखौँ अनि cos 2x लाई पछाडि राखिदिउँ है। यसलाई यसो राखिदिउँ, यसलाई पछाडि राख्यौँ हामीले। यस अब यो sin 2x छँदैछ, 1 माइनस cos 2x भनेको 2 sin square x भयो अनि मैले x यसलाई अगाडि राखेँ है। अब हामीले यसलाई फर्मुला राखौँ, अब हिजो जस्तै यो माथिको लिमिटको फर्मुलामा राखौँ न हैन। लिमिट यसलाई अब छुट्याएर राख्नुपर्छ। अब लिमिट x tends to 0 पहिला यसलाई राखौँ है, sin 2x यसलाई चाहिँ के गर्नुपर्छ 2x ले भाग गर्नुपर्छ है। अब यसलाई यस्तो गर्दा पनि हुन्छ, यसलाई 2x ले मल्टिप्लाई गर्दा पनि हुन्छ, राख्नु आफूले समस्या आयो भने नि अब त्यसो गर्ने है। जस्तै हेरौँ है त, अब यो 2 लाई पनि यति राख्ने हैन, आफ्नो राख्नु समस्या आयो भने त्यसो गर्ने, लिमिट x tends to 0 है। अब के गर्ने भन्दाखेरि यहाँ त स्क्वायर छ नि त हैन, sin x का मुनि x गरेर यसलाई तिमीले x ले मल्टिप्लाई गर्दा पनि हुन्छ हैन, x ले मल्टिप्लाई गरेर यसलाई चाहिँ स्क्वायर राख्यो क्या, स्क्वायर राख्यो है। अनि त्यसपछि यसलाई यसो राख्दा पनि हुन्छ हैन, अनि x cube, अनि यसलाई चाहिँ अब हामीले लिमिट यसलाई पनि राखौँ, तर यो चाहिँ त्यत्तिकै आइहाल्छ क्या, यसलाई केही गर्नु पर्दैन हैन। cos 2x मैले रुल अनुसार यसरी छुट्याएँ। अब यसरी गर्दाखेरि पनि यो चाहिँ पाइने हुन्छ है। अब यो भनेको सबै 1 मल्टिप्लाई, अब यो कति आयो त हामीलाई 2x हैन, अनि 2, यो सबै भनेको चाहिँ कसो हुन्छ, यो अगाडिको चाहिँ 1 हुन्छ है, अनि यो चाहिँ x square भयो क्या। Sin limit x tends to 0 sin x by x चाहिँ 1 अनि मल्टिप्लाई x x square अनि यसका मुनि x cube, अनि x को मान 0 राख्ने बित्तिकै cos 0 cos 0 भनेको त 1 हुन्छ। अनि त्यसपछि यो चाहिँ के हुन्छ भने 2 दुना 4 अनि x square र x यसलाई गुणा गर्दा x cube का मुनि x cube, यो काट्यो भने यसको एन्सर चाहिँ 4 हुन्छ। अब यो स्टेपलाई फेरि म यहाँ क्लियर गर्न चाहेँ है, यो स्टेपमा कसरी आयो। अब यो हामीले राख्नु जान्यौँ भने जान्यौँ होइन, यसलाई अब विभाजन गर्नु जानेन भने चाहिँ अप्ठ्यारो भयो भने चाहिँ के गर्नुपर्छ यसलाई भने नि यो पाइने हुन्छ क्या, यसरी गर्नुहुन्छ त लिमिट x tends to 0 होइन, जस्तै यसरी sin 2x by 2x होइन। अब यसले के भनेको हुन्छ भने यही x चाहिँ विभाजन गरेर राख्नु भनेको हुन्छ होइन, तर अब हामीले तलमाथि राख्नु जानेन भने यसलाई 2x ले डिभाइड गरेपछि 2x ले मल्टिप्लाई गर्यो, यो आफ्नो 2 पनि छँदैछ क्या, आफ्नो 2 पनि छँदैछ, यो त अब स्क्वायर छ, तर यो अब लिमिट x tends to 0, अब यसलाई sin x का मुनि x राख्नु पर्यो, अनि यो x लाई काट्नको लागि x राख्नु पर्यो, तर स्क्वायर चाहिँ सबैलाई गर्नुपर्छ नि, यसरी स्क्वायर चाहिँ सबैलाई गर्नु पर्यो है। अनि त्यसपछि यो x cube होइन cos 2x लाई अगाडि राखेर यसलाई पनि लिमिट राख्दा भइहाल्यो x, अनि यो चाहिँ x cube, यो जता राखिनुहुन्छ केही त्यो हुँदैन है। अनि यो चाहिँ यस्तो हुन्छ क्या, यो सबै 1 हो क्या, यति चाहिँ 1 हुन्छ नि त। अनि त्यसपछि यसलाई यसरी गर्दा भइगयो 2 दुना 4 x, अनि यति चाहिँ 1 हो क्या, यो भनेको 1 मल्टिप्लाई x भनेको x को स्क्वायर गर्दा भइहाल्यो। अनि x को मान 0 राख्नु बित्तिकै यो सबै 0 हुन्छ, cos 0 भनेको 1 हुन्छ क्या। अनि त्यसपछि यसको मान x cube. अब यसलाई के गर्नुपर्छ भने अनि यो 4 छँदैछ, x square x गुणा गर्दा x cube कामुनि x cube सट्टै काटेपछि 4 आउँछ क्या।
अब कतिपय सरहरूले टिचरहरूले चाहिँ के गरेको हुन्छ भने यो एक्सलाई भित्र यिनै राखेर देखाउनुहुन्छ कि त्यो झन् झन्झटिलो हुन्छ, त्योभन्दा यो स्टेप एकदम सजिलो। अब फेरि अर्को हेरौँ है त, limit x tends to y, x चाहिँ वाइमा टेन्स गर्ने हुने tan x minus tan y। अब यसलाई हामीले साइन कसमा लानुपर्छ, limit x tends to y। अब टेन एक्स भनेको कति हुन्छ, sine x by cos x minus tan y भनेको sine y by cos y कामुनी x minus y. अब हामीले पहिला लस निकाल्नु पर्छ वाई हैन। अब यसको हरमा एक्स माइनस वाई छँदैछ, अब यसको लस कस एक्स कस वाई हुन्छ। राख्दा चाहिँ एक्सलाई अगाडि राख्नुपर्छ है, जस्तै यसरी साइन एक्स। अब यो कस एक्स कस एक्स बराबर भएपछि यसलाई कस वाईले गुणा गर्नुपर्छ, यताको हरले यता गुणा गर्नुपर्छ हैन, कस वाई माइनस अब यताको हरले यता गुणा गर्नुपर्छ, पहिला एक्स राख्नुपर्छ कस एक्स अनि साइन why. Sine कस जे भए पनि एक्स वाला अगाडि अनि वाई चाहिँ पछाडि राख्नुपर्छ। लिमिट अब एक्स टेन्स टु why. यसलाई के गर्नुपर्छ भने यो चाहिँ अब फर्मुलामा हुन्छ क्या, sine x cos y minus cos x sine y, sine cos cos sine छ एक्स why हुनाले यसको फर्मुला चाहिँ साइन एक्स माइनस why हुन्छ क्या। साइन एक्स माइनस why भनेको साइन एक्स गुणा cos y minus cos x multiply sine y हुन्छ। अब यसका मुनि यसलाई यसो गरौँ न हैन, एक्स माइनस वाईलाई अगाडि राखौँ अनि कस एक्स अनि यसलाई कस वाई गरौँ है। अब यसपछि त हाम्रो यो लिमिटको फर्मुलामा लागिहाल्छ है। अब limit x tends to y, अब यसलाई के गर्नु पर्यो, साइन एक्स माइनस why ठिक्क छ, एक्स माइनस why multiply अब यसलाई वान बाई यसलाई एकैचोटि लिँदा पनि हुन्छ हैन। अब यसमा एक्स टेन्स टु why भनेपछि यो चाहिँ हैन कस एक्स अर्को चाहिँ हामीसँग कस वाई छ है। अब यसलाई कसलाई चाहिँ असर गर्छ यसले भने नि, जस्तै हेरौँ है त, अब बराबर यो सबै वान यति वान मल्टिप्लाई वान बाई अब यो एक्स चाहिँ वाईमा कन्भर्ट हुन्छ, एक्स चाहिँ वाईमा कन्भर्ट हुन्छ। यो कस एक्स थियो नि त्यो चाहिँ कस वाई हुन्छ क्या, यो एक्स चाहिँ वाईमा कन्भर्ट हुन्छ, यो कस एक्स कस वाई बन्छ, यो कस वाई जस्तो तस्तै हुन्छ, वाईलाई त केही असरै गर्दैन। यदि यहाँनिर एक्स छ, यो एक्सलाई चाहिँ यसले वाई बनाउँछ, एक्स चाहिँ वाईमा कन्भर्ट हुन्छ, वाई त केही पनि गर्दैन। One by cos square y अनि यसलाई अंशमा लाँदा sec square y, one by cos square y अंशमा लाँदा सेक स्क्वायर why भयो।